यदि यस्तै घटिया राजनीति गर्ने हो भने योभन्दा राम्रो पुरानैहरू थियो त्यो पनि भन्न अब बेर लाग्दैन जनतालाई। किनभने अहिले अब हेर्दाखेरि, अहिलेको स्थिति हेर्दाखेरि सबैजनालाई सभापति नै चाहिन्छ, सबैजना प्रधानमन्त्री नै हुनुपर्छ र देश जहाँसुकै जाओस्, जतासुकै जाओस्, जनता जेसुकै गरोस्, कसैलाई मतलब छैन। यस्तो किन भनिरहेको छु, पटक पटक अहिले जुन ऊर्जा मन्त्री हुनुभएको छ कुलमान घिसिङ, कुनै बेला उहाँलाई पार्टीको सभापति नै चाहिन्छ, बल्ल म सहकार्य गर्छु, एक हुन्छु। अब कुनै बेला यस्तो पनि भनिराख्नु भएको छ कि भविष्यको प्रधानमन्त्री को लिस्टमा हालिदिनु पर्यो अनि बल्ल म एक हुनेछु। अरे यार, प्रधानमन्त्री मन्त्री जेसुकै गर्ने हो त्यो त पछि तपाईँहरूको त आफ्नै क्याबिनेटको बैठकमा त भइ नै हाल्छ नि। तर अहिलेको स्थिति त्यही छान्ने होइन, त्यो त पुरानो नेताहरूले गर्ने काम हो त्यो कि मलाई यो प्रधानमन्त्री चाहियो, मलाई यो मन्त्री चाहियो, त्यो मन्त्री चाहियो अनि बल्ल चाहिँ एक हुनेछु। अहिलेको स्थिति तपाईँहरूलाई त्यस्तो होइन। अहिले जसरी पनि पुरानोको हातबाट देशलाई निकाल्ने हो अनि बल्ल चाहिँ तपाईँहरू चाहिँ जुनसुकै व्यक्ति मन्त्री बन्नु न, त्यसको हामीलाई कुनै आपत्ति छैन। तर यस्तै अहिलेको अवस्था जस्तो छ कुलमान घिसिङलाई कि मागी मागी जाने, मागी मागी जाने, योभन्दा घटिया राजनीति, योभन्दा राम्रो पुरानै नेताहरू थिए। कमसेकम उनीहरू यति त गरिराख्नु भएको थियो नि कि फेरबदल फेरबदल फेरबदल, अब 6 महिना सालभर उहाँले गर्यो उहाँले गर्यो, यस्तो यस्तो पनि गरिराख्नु भएको थियो। तर अहिलेको स्थितिमा त्यस्तो त कोही पनि तपाईँलाई त भनेको होइन। यो यतिको अब तपाईँ डाइरेक्टै प्रधानमन्त्री नै रोज्नुहुन्छ, पहिला त पार्टी बनाउनु, पहिला पार्टीलाई एक नम्बर बनाउनु अनि बल्ल त प्रधानमन्त्री बन्ने हो कि पहिला नै प्रधानमन्त्री नै रोजिहाल्ने हो। अहिले म हेर्छु तपाईँले पनि एउटा पार्टी खोल्नु भएको थियो र त्यो पार्टीको तागतमा तपाईँ यसै पटक चाहिँ प्रधानमन्त्री भएर देखाइदिनुहोस् अनि बल्ल जनतालाई थाहा हुन्छ कि हो कुलमान घिसिङमा एकदमै पावर छ, शक्तिशाली छ। तपाईँभन्दा पनि कम लोकप्रियता रवि लामिछानेलाई थिएन, तर पनि उहाँको पनि सिट कति आथिए त्यो तपाईँलाई पनि मजाले थाहा छ। अहिलेको स्थिति नयाँहरूलाई यस्तै होइन कि रोजी रोजी जाने, छाने छाने जाने, सबैजना एक भएर गयो भने मात्र पुरानालाई हराउने सम्भव छ, नत्र एउटा एउटा गरेर गयो भने फेरि यसरी गरेर उसरी गरेर बेसरी गरेर देश र जनता पुरानाकै हातमा जाने सम्भावना एकदमै छ। त्यही भएर कमसेकम तपाईँहरू आफ्नो स्वार्थको लागि होइन भने जनताको लागि पनि अलिकति भए पनि यो कुरो चाहिँ एकदमै राम्रोसँग बुझिदिनु होला र सहकार्य गरिदिनु होला। नत्र एउटा नेता जस्तो हर्क साम्पाङ जस्तो, हर्क साम्पाङ पनि यस्तो ठानिराख्नु भएको छ कि मभन्दा शक्तिशाली नेता कोही पनि होइन। तपाईँहरूकोमा यही एउटा प्रब्लम छ कि आफूमा एकदमै घमण्ड, यही घमण्डको कारणले तपाईँहरू सबै नयाँलाई सिध्याउने एक दिन पक्का नै छ। त्यही भएर यदि खालि पुरानोलाई मात्र सचेत गराउने होइन, नयाँहरूलाई पनि सचेत गराउनु पर्छ। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो यस्तो मैले भनेको कुरोहरूमा के तपाईँको सहमति छ कि विमति छ, के छ, कमेन्ट गर्नुहोला। हस् त, भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्न पनि नछुटाउनु होला। यदि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिहाल्नु होला। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।